बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई भेटेर चुनावी माहौल बनाउन उनले खोजिरहेकी एक थरीको मत छ। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछि पहिलो पटक उनीहरूलाई बालुवाटारमा प्रवेश गराएर चुनावी निमन्त्रणा दिएकी छन्। प्रधानमन्त्री कार्कीले सहकार्य गर्न खोजिरहेका त्यही दलहरू हुन् जसलाई केही समय अघि उनी स्वयंले राजनीतिक अवरोध र अस्थिरताको स्रोत भएको भन्दै आएकी थिइन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा अत्यधिक बल प्रयोग गरेर जेनजी युवाहरूको ज्यान लिएकोले कारबाहीको दायरामा ल्याउन जाँचबुझ आयोग गठन गरेर छानबिन थालेकी छिन्। ओलीलाई काठमाडौँ बाहिर जान नदिन प्रतिबन्ध समेत लगाइएको छ। तर अहिले त्यही ओली, देउवा, दाहालको प्रधानमन्त्री कार्कीले साथ खोजेकोबाट अनेकौं आशंकाहरू उब्जिनु स्वाभाविक हो, जसका कारण देशमा भ्रष्टाचार, बेथिति, अपारदर्शिता, बेरोजगारीले निराश र आक्रोशित जेनजीलाई आन्दोलनमा उत्रिन बाध्य बनायो, जसले 78 जना युवाहरूले ज्यान गुमाए, देशका धरोहरहरू खरानीमा परिणत भए। आखिर त्यही राजनीतिक नेतृत्वलाई प्रधानमन्त्री कार्कीले यी पुसको कठ्याङ्ग्रिदो चिसोमा किन न्यानो आतिथ्यता प्रदान गरिरहेकी छन्? यसले भित्रभित्रै जेनजी युवाहरूलाई पुनः आक्रोशित बनाइरहेको छ।